मम्मीले कसैसँग कुरा गर्नुहुन्थ्यो? कोसँग कुरा गर्नुहुन्थ्यो?
खै त थाहा छैन।
यति बेला म अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका 8मा पर्ने कुखुरे देउरालीमा छु र मेरो क्यामेरामा जुन नानीहरू तपाईँले देख्नु भएको छ, यो भावविह्वल दृश्य म तपाईँको माझमा देखाइरहेको छु। जुन लाली कुमाल करिब 3-4 वर्षदेखि परिवारको सम्पर्कबाट टाढा हुनुहुन्छ। श्रीमान इन्डियामा काम गर्दै हुनुहुन्छ, बहादुर कुमाल जुन इन्डियामा काम गर्दै हुनुहुन्छ र लाली कुमालसँग उहाँको करिब 3-4 वर्ष भइसक्यो अहिले सम्पर्कबाट टाढा भइरहेको। सामान्य झगडाबाट उहाँहरूको टुटफुट हुन सुरु गरेको थियो। दर्शक महानुभावहरू, अहिले लाली कुमाल परिवारको सम्पर्कमा हुनुहुन्न, श्रीमानको सम्पर्कबाट टाढा हुनुहुन्छ। उहाँको श्रीमानले भन्नुहुन्छ, घरमा नआउने भइसकेपछि, घरमा नबस्ने भइसकेपछि विभिन्न धेरै समस्याहरू मैले झेल्नु पर्यो। अहिले किन रोको?
झगडा भइरहेको थियो कि घरमा छँदाखेरि।
उहाँ जुन लाली कुमाल घरमा त आउनुहुन्छ, तर घरमा आइसकेपछि पनि आफ्नो घरमा बस्नुहुन्न, बाहिर कतै अर्कैसँग बस्नुहुन्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। जीवन बिताउने भनेर लिएको श्रीमती उहाँसँग हुनुहुन्न र उहाँको श्रीमान श्रीमती बिच दुईजना अलग अलग बस्नु परेको छ र उहाँको जुन अहिले श्रीमतीले अर्कै विवाह गरेको बिचमा कतै उहाँ लाली प्युठान भएको थियो, त्यो पनि अर्कै व्यक्तिसँग उहाँ जानुभएको भन्ने कुरा पनि उहाँले गर्नुभएको छ। र अहिले यो परिवारमा निकै दुःखद अवस्था सिर्जना भइरहेको छ। अहिले यो परिवारको आँखामा आँसु बाहेक अरू केही पनि देख्न सकिन्न। अनि ती साना साना नानी बाबुहरू जसको अहिले एकदमै बिचली अवस्था छ, पढ्छु भन्दा पनि पढ्न नपाउने अवस्था चाहिँ छ, धेरै समस्याहरू भोग्नु परिरहेको छ।
होइन, ऊ पारी घरमा, उहाँ पारीबाट
कहाँ बस्नु? पारी घरमा? ए, पारी कसको घरमा बस्नुभयो त?
त्यहाँको भोला भोपे भन्छ नि हौ, त्यहाँ गएर बसेको नि। कति वर्षको नि मस्ती वर्षको भयो होला।
गएर त्यसलाई पिटेका हुन् अरे, मान्छे लगाइदिएको हो भन्छ छोरालाई।
छोरालाई?
हामीले देखिएन है, हामी यहीँ
आज उहाँको यो परिवारमा निकै दुःखद अवस्था सिर्जना भइरहेको छ। सासू ससुराले बुहारीलाई घर फर्किन आग्रह गरिरहनु भएको छ। तपाईँ जहाँ जे जस्तो अवस्थामा भए पनि म घर फर्किन्छु भनेर एकचोटि भनिदिनु होला, होइन भने तपाईँले म अर्कैसँग विवाह गरिसकेको छु, मैले अर्कैको खुट्टा छोपिसकेको छु भनेर पनि भनिदिनु होला।
तिनी सुन्निएको, मलाई त मऱ्यो भनेर फालिदिएको, म त बाँचेर यहाँ यति बोल्न पाइयो भनेर त्यही रुँदै थियो। उहाँ कता गयो, अब प्युठानतिर कता कता गयो। अनि चाहिँ हाम्रो यसको दुला साइलोले गएर त्यहाँबाट लिएर आइदियो।
ए, प्युठान कस्तो अर्कैसँग जानुभएको थियो?
अर्कैसित गएको, कहाँ गएको अब।
दर्शक महानुभावहरू, यति बेला हामी यो अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका 8 कुखुरे देउराली मधुलेख भन्ने ठाउँमा आएका छौँ र मेरो क्यामेराको फ्रेममा 3जना नानी बाबुहरू तपाईँले देख्नु भएको छ। जुन नानी बाबुहरू अहिले आमाले छोडेर गइसकेपछि बिचली अवस्थामा हुनुहुन्छ। अहिले उहाँ हुन त आफ्नो हजुरआमासँग बस्दै आउनु भएको छ। खास के भएको थियो, कति समयदेखि आमाबाट टाढा हुनुहुन्छ उहाँहरू, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। नानी, नाम के हो तिम्रो?
सीता कुमार।
सीता। कति भयो त मम्मी छोडेर गएको?
2 वर्ष।
2 वर्ष भयो। अनि बाबा कुन ठाउँ हुनुहुन्छ? विदेश हुनुहुन्छ? इन्डिया। देख्नु भएको छ यी नानीहरूको आँखामा आँसु तपाईँले देख्नु भएको छ। जुन दृश्य आज म तपाईँको माझमा भावुक बनाउने दृश्य देखाइरहेको छु। एउटा आमा जुन परिवारको खम्बा बनिरहेको हुन्छ, त्यही आमाले छोडेर गइसकेपछि यो परिवारमा निकै दुःख कष्ट छाइरहेको छ। मम्मीले कसैसँग कुरा गर्नुहुन्थ्यो? कोसँग कुरा गर्नुहुन्थ्यो?
खै त थाहा छैन।
थाहा छैन। मम्मी कुन ठाउँ हुनुहुन्छ थाहा छ?
नै।
थाहा छैन। मम्मी कुन ठाउँ हुनुहुन्छ त्यो पनि थाहा छैन होइन? नढाँटी भनिदिनुहोस्, तपाईँले देखेका होइन, तपाईँले भोगेका कुराहरू सबै भनिदिनुहोस् है। किन रुनु भएको छ? भन्नुहोस् त, किन रुनु भएको छ? भन त नानी, किन रोको?
हान्ने हानी गरेर रक्सी खाएर।
हजुरआमासँग बस्दै आउनु भएको छ होइन तपाईँ?
अनि मम्मीलाई के भन्न चाहनुहुन्छ? मम्मीलाई फर्केर आउनुहोस् होइन भन्न चाहनुहुन्छ कि नै?
मम्मी त अब कहिले फर्केर आउनुहुन्न होला। हो एकचोटि माथि जानुभएको थियो,
माथि जानुभएको थियो? माथि कसको घरमा जानुभएको थियो?
खै थाहा छैन।
थाहा छैन? मतलब अर्कैको घरमा जानुभएको थियो होइन? अनि भन्नु भएन म यसको घरमा गएको भनेर भन्नु भएन?
भन्नुहुन्थ्यो कि भन्नुलाई खै त मलाई केही पनि थाहा छैन।
भन्नुहुन्थ्यो भन।
इन्डियामा बस्ने मान्छे अब म गाउँबाट कतै जान जान्न।
हजुर, मतलब बस्न त आएर अर्कैकोमा बस्नु भएको बस्न है।
एकचोटि बस्नु थियो
अनि त्यो मान्छेसँगै आउनु भएको थियो कि जुन मान्छे घरमा गएर बस्नुभयो त्यो मान्छेसँगै आउनु भएको थियो कि कसो?
नै, मम्मी यहीँ आउनु थियो। अनि तिनी मान्छे त उहीँ इन्डिया थिए।
हो र। अनि त्यही मान्छेकै घरमा गएर बस्नुभयो होइन? अनि यहाँ घरमा किन नबसेको रहेछ नि आएर?
खै त थाहा छैन।
थाहा छैन। अनि बिहे गरेको भन्दा के भन्नुहुन्छ मम्मीले?
बिहा त गरे छैन भन्नुहुन्थ्यो कि गर्नु होइन होला कि।
गरे होइन भन्नुहुन्थ्यो। अनि अहिले कतिमा पढ्छ नानीले?
मैले पढ्दैन, भाइ बहिनीले पढ्छ।
ए, किन पढ्दैन त?
पढ्ने मन नलाएर।
पढ्ने मन नलागेर? किन लाएन नानु? पढ्नु मन त लाग्छ होला नि, बल्ल 12-13 वर्षको उमेर छ, कति पढेर छोडेको?
छ
छमा। पढ्नु मन त लाग्छ होला नि त है?
लाग्छ के अरे बा मम्मीले मन लाग्छ
मन त लाग्छ पढ्ने। ए, यति बेला टिकाबहादुर कुमालको आमा हुनुहुन्छ अनि नानीहरू छन् हाम्रो साथमा। अनि कति भयो त तपाईँको बुहारीले घर छोडेर हिँडेको?
भयो 3-4 वर्ष।
अनि घरमा झगडा हुन्थ्यो छोरा बुहारीको?
अँ,
झगडा भइरहन्थ्यो?
झगडा भइराख्थ्यो,
किन झगडा हुन्थ्यो कहिले थाहा पाउनुभयो तपाईँले?
झगडा भइरहेको थियो कि घर छँदाखेरि।
अनि अहिले छोरा तपाईँको इन्डिया हुनुहुन्छ।
छ।
अनि बुहारी कति समय तपाईँको छोरा इन्डिया गएपछि कति समय बस्नुभयो यहाँ?
होइन। बाबा मम्मी त इन्डियाबाट आउने सँगै आउने सँगै जाने गर्नुहुन्थ्यो के अरे। अनि पछि के अरे एकचोटि आउँदाखेरि कुनि उहीँ इन्डिया गएर झगडा गरेर फर्केर आउनु थियो मम्मी।
बुहारी आएर घरमा बस्नुभयो कि बस्नु भएन?
बसेको होइन, ऊ पारी घरमा, उहाँ पारी घर
कहाँ बस्नु? पारी घरमा? ए, पारी कसको घरमा बस्नुभयो त?
त्यहाँको भोलि भोपे भन्छ नि हौ, त्यहाँ गएर बसेको नि। यहाँ बसेको नि केटाकेटी सबै उहीँ लिएर गएर, उहीँ बोलाएर लिएर गएर।
ए, केटाकेटीहरू पनि उहीँ लगेर गएको? किन यहाँ नबसेको अरे त?
खै थाहा भएन,
थाहा भएन। बिहे गर्नु भएको र अर्कैसँग?
बिहे गरेको मैले थाहा पाइनँ।
थाहा पाउनु भएन? बिहे गरेको भनेर भन्नुहुन्न, तर यहाँ आएर पनि अर्कैकोमा बस्नुभयो।
जस्तो देखेको थिएँ जस्तो सुनेको त्यही बाउ त्यो चाहिँ नि अब माइलो चाहिँ नि भनौँ मेरो दुई परिवार छ।
तपाईँको टिकाबहादुरको बाउ।
दुई परिवार हुँदाखेरि जेठीपट्टिको कान्छो छोरो हो त्यो टिकाबहादुर।
ए, तपाईँले दुईवटा बिहे गर्नुभएको होइन?
हजुर
तपाईँको साके छोरा।
हजुर मेरो साथी।
ए, अनि उहाँले त होइन मेरो श्रीमतीले मलाई छोडेर गयो होइन, मैले घर परिवार राम्रोसँग चलाउन खोजिरहेको थिएँ तर भएन, तपाईँहरू एकचोटि पुगिदिनु पर्यो भनेर भन्नुभएको थियो होइन? खास के कुरो थियो?
यो अब खासै अब साथै नबसिने अथवा बाहिर बाहिर सुनेको कुरो अनि यस्तो गर्छन् अरे भन्ने कुरो चाहिँ नि अब इन्डियाबाट इन्डिया गएको पहिले चाहिँ नि सुरुमा यो दसैँ तिहार के परेको थियो मेला पर्व होइन, त्यति बेला कोठीमा गएर त्यसलाई पिटेका हुन् अरे, मान्छे लगाइदिएको हो भन्छ छोरालाई।
छोरालाई?
हामीले देखिएन है, हामी यहीँ छौँ होइन भनाइअनुसार। अनि चाहिँ त्यसमा अब यस्तो भएछ भनेर त्यहाँ मुखमा चाहिँ पनि पुरै झाटामाट भएको रगतहरू यिनी बेसरी देखिएको थियो।
हजुर।
हात गोडा तिनी सुन्निएको, मलाई त मऱ्यो भनेर फालिदिएको, म त बाँचेर यहाँ यति बोल्न पाइयो भनेर त्यही रुँदै थियो।
त्यो थाहा भयो उहाँ इन्डिया भएको कुरो। अनि फेरि आउँदाखेरि अब बुटोलतिर कतातिर आएर त्यहाँबाट अब पैसा बारेमा हो या पैसा बारेमा कति चाहिँ पैसा के भयो, के के भयो, कसो भयो, त्यो कुरो चाहिँ नि त्यसैमा झगडा भयो भनेर त्यहाँ लडाइँ पनि गरेका हुन् अरे बाटोमा बिचमा।
हजुर।
अनि चाहिँ नि आएर त्यहाँबाट गाउँतिर चाहिँ नि दुई फेरा आएर गाउँतिर बसेको चाहिँ नि थाहा पाइयो, त्यही थाहा भयो।
हजुर। इन्डियाबाट आएर कोसँग एक्लै आउनुभयो कि कोही अरू कसैसँग आउनु?
खोइ आएको त मलाई त थाहा भएन, कोसित आयो के अरे, अनि त्यही गाउँतिर बसेको अरे भन्ने त्यही थाहा भयो। हामीले देख्न त गइएन।
हजुर।
अरू कुरो चाहिँ नि अब घरमा त यिनीहरूको अब ठटाङठुटुङ भइराख्ने, झगडा भइराख्ने गरिराखेको छ। अब के हो कसो हो त्यो त हामीले खासै गरेर बुझ्न सकिएन। अब साथमा नभएपछि होइन, उता पर पर छन् उनीहरू, अब कहाँ के हुन्छ हामीलाई त के थाहा भयो र, भने थाहा हुने हो।
हजुर। हजुर। अनि धेरै वर्ष भएछ त बुहारी छोराबाट टाढा भएको, बिहे गरेको भनेर भन्नुहुन्छ त बुहारीले?
म आफै गएर बिहे मागेर बिहा गरेर लिएर आएको हो।
ए
अनि चाहिँ पछि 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 यस्तो बिग्रेर तङ्गबङ्ग हुँदै गयो चाहिँ नि, कोही कता जाने कोही कता जाने, यो सँगै भए झगडा गर्ने लडाइँ गर्ने त्यही गरिराख्छन्। अब यसको व्यथा त मैले बुझ्न सकेन।
हजुर। अनि
उहाँ चाहिँ नि अब एक फेर त उहाँ कता गयो, अब प्युठानतिर कता कता गयो। अनि चाहिँ नि हाम्रो यसको दुला साइलोले गएर त्यहाँबाट लिएर आइदियो।
ए प्युठान कस्तो अर्कैसँग जानुभएको थियो?
अर्कैसित गएको, कहाँ गएको, अब जान गएको उहाँ पनि थाना चौकी
भैरवा हो, भैरवा नै त मधेस तराई टाको हो, टाको हो।
ए टाँको उता ए कता कता घुमाउँछन् कुरो हो कि अब मान्छे हो कि कहाँ हो, त्यस्तो भएको हो एक फेरा। त्यही लिएर आएपछि त्यहाँबाट यो केटाकेटी सम्हालेर बसे भए पनि हुन्थ्यो र फेरि अहिले पछिबाट पनि नानातिना सबै चाहिँ आउँदै थिए त्यहाँ, त्यो बुहारी पनि आउँदै थियो इन्डियाबाट। म चाहिँ नि यताबाट गुल्मी जाँदै थिएँ र त्यहाँ पिपलटारी भेट भयो। पिपलटारी भेट भएपछि घर गएर बस, यताउता नगर, केटाकेटी सम्हाल, आजसम्म दुःख पाए, खाना लाउन यताउता सम्पूर्ण कुरोमा दुःख छ घर। त्यो बुढी भएको आमाले चाहिँ नि अब 2-3 महिनाको नाति समेत स्याहार्दै बर्दै गर्न परेको छ। त्यो केही किछो भयो भने त्यहाँबाट त्यहाँ कसले स्याहार गर्छ, कसले हेर्छ? छोरालाई इन्डिया गर्नु पऱ्यो, यहाँ अब कामसाम केही ढङ्गसँग केही पनि छैन। त्यही अब उता चाहिँ कोठी यताउता काम छोडिदियो भने घर बसेर के खाने भनेर मैले त्यो भन्दाखेरि अब चाहिँ त्यो पनि भएन होइन।
हजुर। बुहारी मतलब अर्कोचोटि पनि अर्कैसँग जानुभएको थियो?
अहिले पनि अब कता चाहिँ नि कता कता भन्छन्, कता कता भन्छन्, कोही यहाँ भन्छन्, कोही कहाँ भन्छन्, कोही सिन्दुर हाले भन्छन् मन्दिरमा, कोही के भन्छन्। अब के हो हामीले चाहिँ नि सामान्य छैन, देखियो छैन।
ए मतलब इन्डियाबाट आएर बाहिरै बस्नुभएको थियो?
इन्डियाबाट आएर त बाहिरै हो, त बाहिर अब थाहा भएको कुरो मैले चाहिँ ढाँट्ने कुरो भएन।
हजुर।
हुनलाई मैले चाहिँ बिहा गरेर लिएर आएको भरिसक्यो, यहीँ घरै बस, अन्त नजा, किन दुःख पाउँछौ भनेर भनेको के अरे। अब हामीले भनेको हुने भएन, यो बुढाबुढाले भनेको हुनिन्छ।
हजुर। ए मतलब घर आएर पनि अन्तै बस्नुभयो होइन? अन्त कसको घरमा बस्नु भएको रहेछ त?
त्यो मलाई चाहिँ नि अब त्यहाँ भुपे भन्नेको घरमा भनेर भन्छन्, अब हो होइन मैले त देखेको होइन, मैले सुनेको है,
हजुर। त्यहाँ के सम्बन्ध थियो, केही सम्बन्ध छ र उहाँसँग?
मलाई त थाहा। अरू नातो पातो केही खासै त्यो मतिरबाट केही पनि छैन, हामीतिर त खै केही पनि छैन।
हजुर। बस्न चाहिँ बाहिर गएर बस्नुभयो है।
हजुर।